imagekhabar.com.
विभिन्न जालझेलबीच जारी भएको संविधान 6 वर्षमा दुई पटक संशोधन भइसकेको छ। संविधान जारी भएको 6 महिना नपुग्दै 2072 फागुन 16मा पहिलो पटक संविधान संशोधन गर्नुपर्ने अवस्था सृजना भयो भने पुनः 2077 असार 4मा दोस्रो पटक संशोधन भएको थियो। लोकतन्त्रमा राज्यका तीन अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अस्तित्व छुट्टा छुट्टै मानिन्छन्। यी तीन अङ्गले एक अर्कालाई नियन्त्रण र सन्तुलन गर्ने गर्छन्, तर यी तिनै निकाय चल्ने भनेको संविधान अनुसार नै हो। संविधान बन्दा ताका संविधान निर्माताहरूले यो संविधानलाई विश्वकै उत्कृष्ट संविधान भन्दै प्रशंसा गरेका थिए। तर सरकारले आफ्नो अधिकार सुनिश्चित गर्न मात्र संविधान प्रयोग गर्ने प्रवृत्ति बढ्दा संरक्षकबाटै संविधान असुरक्षित हुने अवस्था आएको संविधानका जानकारहरूको विश्लेषण छ।
नेताहरूले यसरी नै वास्तवमा के छ भने संविधानलाई खालि प्रयोग मात्रै गर्ने तर निष्ठापूर्वक प्रयोग नगर्ने, संविधानले खालि आफ्नो अधिकारको सुनिश्चितताको लागि पनि आफ्नो अधिकार मात्रै केन्द्रित गर्नलाई प्रयोग गर्ने गरियो भने संविधान धेरै दिन टिक्न सक्दैन, त्यो कुरा निश्चित रूपमा। त्यसले गर्दा अहिले पनि कतिपय एक्टरहरू संविधान बमोजिमको सत्तामा हुँदै पुगेका छन्, यही संविधानले स्थापित गरेका सत्तामा पुगेका छन् मधेसवादी दलहरू, तर संविधान दिवस मनाउँदैन भन्नुहुन्छ भनेपछि यसरी दोहोरो चरित्र जुन नेताहरूमा छ नि, योभन्दा ठुलो खतरनाक के हुन्छ?
अघिल्लो सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक संसद विघटन गर्नुभयो। अध्यादेशकै भरमा मुलुक चलाउने प्रयास भयो। गैर संवैधानिक ढङ्गले संवैधानिक परिषद सम्बन्धी अध्यादेश मात्र ल्याइएन, विभिन्न संवैधानिक आयोगहरूमा नियुक्ति गरिए, जुन विवादित नियुक्ति विरुद्धको मुद्दा सर्वोच्च अदालतमा 10 महिनादेखि विचाराधीन छ। तत्कालीन जनता समाजवादी पार्टी फुटाउन र एक पक्षलाई सरकारमा ल्याउन ओली सरकारकै पालामा प्रतिनिधि सभामा नागरिकता विधेयक विचाराधीन अवस्थामा रहँदा रहँदै नागरिकता अध्यादेश जारी भयो। पूर्व प्रधानमन्त्री ओलीले सत्ता टिकाउन गरेका संविधान प्रतिकूल कार्यको अर्को उदाहरण हो प्रतिनिधि सभामा चुनाव हारेका एमाले नेता वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउनु हो। संविधानको निष्ठापूर्वक पालन गर्न सरकार धेरै ठाउँमा चुकेको छ।
सबैले आफूसँग के छ भने अधिकार आफूमा केन्द्रित गर्ने हाम्रो प्रवृत्ति रहेछ। भन्ने बेला हामी लोकतान्त्रिक भन्छौँ, भन्ने बेला हामी लोकतान्त्रिक आचरण निर्वाह गर्छौँ भन्छौँ, कानुनको शासन मान्छौँ भन्छौँ, तर शक्तिमा पुगेपछि, सत्तामा पुगेपछि सबैले आफूलाई के ठान्दो रहेछ भने म सर्वशक्तिमान हुँ भन्ने। शक्तिलाई आफूमा कसरी केन्द्रित गर्न सकिन्छ भनेर जुन होडबाजी गर्ने, प्रतिस्पर्धा गर्ने मात्रै होइन कि त्यो शक्तिलाई आफूमा केन्द्रित गर्ने प्रमुख प्रयास गर्ने कारण नै यो संविधानमाथिको प्रहार हो, संविधानमाथिको अतिक्रमण हो भन्ने लाग्छ मलाई। साँच्चैकै मार्मिक ढङ्गले भन्नुपर्दा संविधानलाई जसरी वास्तवमा इमान्दारीपूर्वक, निष्ठापूर्वक पालन गर्नुपर्ने हो, त्यो पालन गर्ने दिशामा नेपालका राजनीतिक दलका नेताहरू धेरै पटक चुकिसके।
संविधानविद डाक्टर चन्द्रकान्त गेवाली भने संविधान जारी भएको 6 वर्षमा सरकारले संविधानको मर्म अनुसारको काम गर्न नसकेको र आफू अनुकूल व्याख्या गर्ने गरेको जिकिर गर्नुहुन्छ।
सरकार निकायहरूले नै जहाँ चाहिँ सरकारले आफ्नो चाहिँ कानुन बनाउँदाखेरि या संविधान कानुन गर्दाखेरि उसले चाहिँ संविधानलाई आफू अनुकूल व्याख्या गरेको अवस्था देखिन्छ। आफू अनुकूल व्याख्या गरेर संसद पनि दुई पटक विघटन भएका अवस्था छन्। ती 6 वर्षमा धेरै कुरा गर्नुपर्थ्यो, त्यो धेरै कुराहरू हुन सकेको छैन। संविधानको मनसाय भावना अनुसार अहिले चाहिँ धेरै सङ्घीय संसदले धेरै कानुन बनाउनु पर्थ्यो, साझा सूचीका कानुनहरू अझै बनाइसकेको अवस्था छैन।
सत्ता र शक्तिमा पुगेपछि आफूलाई संविधानभन्दा माथि सम्झने नेताहरूको चरित्रका कारण संविधानलाई निकम्मा बनाउने प्रतिस्पर्धा बढ्नु चिन्ताको विषय हो। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथमा Mira Basnet, Kathmandu.
For more news and updates, subscribe, like and follow